थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गर्न सुरक्षा प्रमुखलाई प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएका छन्। बुधबार आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजी राजु अर्याल सहितका उच्च सुरक्षा अधिकारीहरूलाई बोलाएर शाहले सो निर्देशन दिएका हुन्। आउँदो शनिबार र आइतबारसम्ममा बागमती खोला किनारको बस्ती खाली गराउन प्रधानमन्त्रीबाट निर्देशन प्राप्त भएको छलफलमा सहभागी एकजना उच्च सुरक्षा अधिकृतले बताएका छन्। ती अधिकृतले भने त्यसबारे छलफल भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग यसबारे थप छलफल हुन्छ। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि काठमाडौँको सुकुम्बासी बस्ती हटाउने प्रयास गरेका थिए। त्यसबेला सुकुम्बासीहरूले गरेको प्रतिवादका कारण महानगरको प्रयास विफल भएको थियो। अनलाइन र सामाजिक सञ्जाल प्रयोगकर्तालाई सरकारको चेतावनी। सरकारले अनलाइन मिडिया तथा सामाजिक सञ्जालमा अपुष्ट, भ्रामक र तथ्यहीन सामग्री प्रकाशन तथा प्रसारण नगर्न चेतावनी दिएको छ। प्रेस विज्ञप्ति मार्फत सरकारले यस्तो गतिविधिले समाजमा भ्रम फैलाउने र सार्वजनिक शान्ति तथा सुरक्षामा असर पार्न सक्ने भन्दै यस्ता गतिविधिमा संलग्न नहुन अनुरोध गरेको छ। विगत केही समयदेखि विभिन्न अनलाइन मिडिया तथा सामाजिक सञ्जालहरूमा अपुष्ट, भ्रामक तथा तथ्यहीन समाचारहरू प्रकाशन तथा प्रसारण भइरहेको सम्बन्धमा सरकार तथा सुरक्षाप्रति नागरिकको विश्वास कमजोर हुने अवस्था सिर्जना भइरहेको हुँदा यस्ता गतिविधिमा संलग्न नहुन सम्बन्धित सबैमा अनुरोध गरिएको छ, विज्ञप्तिमा भनिएको छ। साथै अनलाइन सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई जिम्मेवार र संयमित भएर सामग्री प्रकाशन तथा साझेदारी गर्न अनुरोध गर्दै आधिकारिक पुष्टि नभएका समाचार वा सूचना प्रसारण नगर्न, स्रोतको विश्वसनीयता सुनिश्चित गर्न विशेष ध्यान दिन पनि आग्रह गरिएको छ। कुनै पनि व्यक्तिको मानमर्दन हुने, सामाजिक सद्भाव खलबल्याउने तथा राष्ट्रिय सुरक्षामा असर पर्ने किसिमका सामग्री प्रकाशन तथा प्रसारण नगर्न सम्बन्धित सबैमा सचेत गराइएको छ, विज्ञप्तिमा भनिएको छ। सरकारले कुनै पनि व्यक्तिको प्रतिष्ठामा आँच पुर्याउने, सामाजिक सद्भाव खलबल्याउने वा गलत सूचना फैलाउने कार्य कानुन अनुसार दण्डनीय हुने स्पष्ट पारेको छ। सञ्चार माध्यमहरूलाई पत्रकारिताको आचार संहिता पालना गर्न र तथ्यमा आधारित सामग्री मात्र सार्वजनिक गर्न आग्रह गरिएको छ। सूचनाको आवश्यक परे सम्बन्धित निकायसँग सम्पर्क गरी आधिकारिक जानकारी लिन सरकारले आग्रह समेत गरेको छ। सुदन गुरुङको राजीनामापछि प्रियङ्का कार्कीको प्रतिक्रिया, नेपाललाई तपाईँ जस्तो व्यक्तिको आवश्यकता छ। मिडिया ट्रायलले दबाब सिर्जना गरेको प्रष्टै देखिन्छ, तर यस्तो कठिन समयमा पनि पदभन्दा नैतिकता रोज्नु आफैमा ठुलो कुरा हो। सधैँ राम्रो काम गर्ने मान्छेले नै धेरै अग्नि परीक्षा दिनुपर्छ। इतिहासले यो बारम्बार देखाएको छ। जति टीका टिप्पणी आए, जति आरोप लागे, ती सबैको निष्पक्ष र गहिरो छानबिन होस् र सत्य उजागर होस्। तर म विश्वास छु सुदन गुरुङ, तपाईँ यसको सामना गर्नुहुनेछ र अझ बलियो भएर फर्कनुहुनेछ। यो अन्त्य होइन, यो त सुरुवात मात्र हो। कहिलेकाहीँ जीवनले सबैभन्दा बलिया मान्छेहरूकै कठिन परीक्षा लिन्छ, किनकि उनीहरूभित्र त्यो लडाइँ जित्ने सामर्थ्य हुन्छ। नेपालले अझै तपाईँ भित्रको शक्ति, दृष्टिकोण, भिजन र क्षमताको पुरा उचाइ देख्न बाँकी नै छ। म आशा गर्दछु कि तपाईँ अझ शक्तिशाली भएर फर्कनुहुनेछ, किनकि नेपाललाई तपाईँको आवश्यकता छ। गुण्डागर्दी विरुद्ध थप निर्मम रूपमा प्रस्तुत हुन आइजिपी कार्कीको निर्देशन। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नागरिकको अपेक्षा अनुरूप सेवा प्रवाहमा कुनै पनि कमी कमजोरी नहुने गरी काम गर्नुपर्ने बताएका छन्। नेपाल प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमबाट प्रहरी कर्मचारीसँगको बैठकमा प्रहरी महानिरीक्षक कार्कीले सरकारद्वारा लागू गरिएका नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी आफ्नो क्षेत्रमा कुनै पनि आपराधिक क्रियाकलापका घटना हुन नदिन लाग्नुपर्ने बताए। उनले सूचना सङ्कलन तथा विश्लेषणलाई प्राथमिकतामा राखी सोही अनुरूप आवश्यक सुरक्षा रणनीति अपनाई प्रभावकारी रूपमा प्रहरी परिचालन गर्नुपर्ने उल्लेख गरे। लागु औषध उत्पादन, ओसार पसार तथा कारोबारमा संलग्नलाई कानुनी दायरामा ल्याउन तथा सेवनकर्ताहरूलाई लक्षित गरी सुधारात्मक कार्यक्रम गर्न प्रहरी थप क्रियाशील हुनुपर्ने प्रहरी महानिरीक्षक कार्कीको भनाइ थियो। उनले सिमानामा हुन सक्ने आपराधिक गतिविधि एवं तस्करी नियन्त्रणमा शून्य सहनशीलताको नीति अवलम्बन गरी कार्य गर्नुपर्ने बताए। गुण्डागर्दी विरुद्ध थप निर्मम रूपमा प्रस्तुत हुन उनले निर्देशन दिए। प्रहरी महानिरीक्षक कार्कीले परिवर्तनलाई आत्मसात गरी सोही अनुरूप समाजमा शान्ति सुव्यवस्था कायम गर्न प्रहरीको सक्रियता तथा प्रभावकारिता अझ वृद्धि गर्न जरुरी रहेको उल्लेख गरे। समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई प्राथमिकतामा राखी नागरिक सुनवाई कार्यक्रम मार्फत उचित सूचना प्रवाह गरी नागरिकले महसुस हुन सक्ने गरी प्रहरीले सेवा दिनुपर्ने उनले बताए।
नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक उमाप्रसाद चतुर्वेदीले समसामयिक विषयमा निर्देशन दिए। कार्यक्रममा नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्ले, प्रहरी वरिष्ठ परीक्षक लगायत प्रदेश कार्यालय र जिल्ला कार्यालयका प्रमुखहरूको भर्चुअल उपस्थित रहेको थियो।